9 प्रकारको अङ्कुरित गेडागुडी मिसाएर बनाइएको विशेष गरी जनै पूर्णिमाको दिन खाइने पौष्टिक गुणले भरिपूर्ण सुपको रेसिपी आजको यस भिडियोमा रहेको छ, जसलाई नेवारी भाषामा क्वाटी भन्ने गरिन्छ, जहाँ क्वाटीको अर्थ तातो झोल भन्ने बुझिन्छ। आउनुहोस् यसैसँग सम्बन्धित रहेर सांस्कृतिक, धार्मिक र स्वास्थ्यसँग सम्बन्धी विशेष महत्त्व रहेको मटन क्वाटीको रेसिपी आजको यस भिडियोमा स्टेप बाई स्टेप बनाएर देखाइएको छ। कृपया भिडियोको अन्त्यसम्म रहिरहनु हुन अनुरोध गर्दछु। नमस्ते, स्वागत छ यहाँहरूलाई कुलिनरी आर्टिस्ट कुकिङ च्यानलको अर्को नयाँ एपिसोडमा। क्वाटी बनाउनको लागि यहाँ 9 थरीका गेडागुडीहरू केराउ, चना, मुङ, बोडी, मास, मस्याङ, सिमी, कहत र राजमाको प्रयोग गरिएको छ, जसलाई राम्रोसँग पखालेर पानीमा भिजाइएको छ। राम्रोसँग पखालेर टुसा उम्रिन लगभग 3 दिन लाग्ने भएकोले सुक्खा बनाएर कपडामा बेरेर वा यसै छोपेर राख्न पनि सकिन्छ। टुसा पलाइसकेको गेडागुडीमा चिप्लोपना, हल्का गन्ध, अमिलो स्वाद आउन सक्ने हुनाले राम्रोसँग पखालेर सफा गर्नुपर्दछ। मटन क्वाटीको रेसिपी भएकोले मटनसँगै पकाउँदा उम्रिएको गेडागुडी चाँडो पाक्ने हुने हुनाले छुट्टै पकाउनु पर्दछ। त्यसैले प्रेसर कुकरमा पानीले ढाकिने गरी गेडागुडी राखी नुन, बेसार र तेल राखी मात्र एक सिटी लगाउनको लागि छोडिएको छ। क्वाटीको साथमा मटन पनि पकाउन लागेको हुनाले खास गरी रसको लागि उपयुक्त हड्डी भएको मटन लिइएको छ। त्यसपछि अनियनलाई पिल गरी फाइनली स्लाइस गरिएको छ। क्वाटीको रस हुने भएकोले साधारणतया ज्यादा अनियनको प्रयोग गर्नु हुँदैन। त्यसै गरी टोमेटोलाई पनि रफली स्मल डाइस गरिएको छ। मटन पकाउनको लागि आवश्यक मसलाहरू जस्तै मेथी, जिरा, हिङ, ज्वानो, होल गरम मसाला, cumin, coriander powder, ginger garlic paste, slice onion र टोमेटोहरू पनि तयार भइसकेको छ। मटनसँगै पकाउँदा लामो समय उच्च तापक्रममा पकाउँदा पोषक तत्त्व, प्रोटिन र भाइटामिन नष्ट हुने हुनाले छुट्टै पकाउने र अन्तिममा मटन लगभग पाकिसकेपछि मिसाउने र केही बेर पकाउनु पर्दछ। मटन पकाउनको लागि मन्द आँचमा प्रेसर कुकरमा तोरीको तेल राखी तातिसकेपछि मेथी, जिरा, हिङ र गरम मसाला राखी फ्रेग्रेन्ट नभइन्जेल चलाउने र स्लाइस्ड अनियन राखी ब्राउन नभइन्जेल चलाउनु पर्दछ। केही बेरपछि क्रमशः मटन राखी नुन, बेसार र जिन्जर गार्लिक पेस्ट राख्दै केही बेर पकाउनु पर्दछ। जनै पूर्णिमाको दिन नै क्वाटी खाने चलन केवल स्वादको लागि मात्र नभई सांस्कृतिक, धार्मिक र स्वास्थ्यसँग सम्बन्धित महत्त्व रहिआएको छ। श्रावण या भाद्र महिनामा पर्ने जनै पूर्णिमामा शरीर र आत्मालाई शुद्ध राख्न सात्विक र पौष्टिक भोजनको लागि क्वाटी उपयुक्त मानिन्छ। साथै सिजन परिवर्तन हुने समय जस्तै वर्षा ऋतुको समाप्ति र शरद ऋतुको सुरुवात हुने हुनाले प्रशस्त मात्रामा प्रोटिन, फाइबर र भाइटामिन भएको गेडागुडीले रोग लाग्न नदिन शरीरको प्रतिरक्षा प्रणालीलाई बलियो बनाउन परापूर्वकालदेखि नै क्वाटीको सेवन गरिँदै आएको छ। मटनलाई पकाउन लगभग आधा घन्टाभन्दा बढी समय लाग्ने भएकोले क्युमिन, कोरिएन्डर साथै रेड चिल्ली पाउडर राखी बिच बिचमा मन्द आँचमा छोप्दै चलाउँदै गरी पकाउनु पर्दछ। त्यसपछि लगभग पाकिसकेको मटनमा थप टोमेटो र पानी राखी केही समय पकाउने र सुकिसकेपछि अघि बोइल गरेर राखेको गेडागुडी राखी सिजनिङ, कोरिएन्डर स्टेम र हरियो खुर्सानी राखी सिटी लगाउनको लागि छोडिएको छ।
क्वाटीलाई सुपको रूपमा नै सर्भ गर्ने भएकोले प्रशस्त मात्रामा पानी राखिएको छ। लगभग सबै इन्ग्रिडियन्ट्सहरू राम्रोसँग पाकिसकेको हुनाले गेडागुडी र मटनलाई मिक्स गर्ने र प्रेसर कुकरमा एक सिटी लगाउँदा राम्रोसँग पाक्ने गर्दछ। क्वाटी आफैमा एक पौष्टिक परिकार भए तापनि साधारणतया भातसँग सर्भ गर्ने गरिन्छ। यसको विकल्पमा रोटी वा ढिँडोसँग पनि सर्भ गर्न सकिन्छ। गेडागुडी प्रयोग गरेर होस् वा मटनको प्रयोग गरेर बनाएको क्वाटी दुवैमा प्रोटिन प्रशस्त मात्रामा पाइन्छ। गेडागुडीमा फाइबर प्रशस्त मात्रामा हुने साथै प्लान्टमा भएको प्रोटिनले कोलेस्ट्रोल घटाउन सहयोग पुर्याउँदछ। त्यस्तै मटनमा प्रोटिन फ्याट बढी हुने हुनाले क्यालोरी बढी पाइन्छ, जसलाई बढी इनर्जी चाहिन्छ वा मासु रुचाउनेहरूको लागि मटन क्वाटी बढी उपयुक्त हुन्छ। तपाईको फेभरेट क्वाटीको रेसिपी कुन हो? कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यो थियो आजको मटन क्वाटीको रेसिपी। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, साथै मन परेमा लाइक, सेयर एन्ड सब्स्क्राइब पनि गरिदिनु हुन अनुरोध गर्दछु। अर्को भिडियोमा कुनै नयाँ डिससहित उपस्थित हुनेछु। तबसम्मको लागि keep watching Culinary Artist Cooking channel. Bye bye and see you.